ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। दर्शकवृन्द नमस्कार, म रविन्द्र पराजुली। ग्रहगोचरको प्रभाव अनुसार 2082 सालमा कुम्भ राशि भएका व्यक्तिहरूलाई कस्तो छ त? कुम्भ राशि भएका व्यक्तिहरूको राम्रो पक्ष नराम्रो पक्ष के छ र कुम्भ राशि भएका व्यक्तिहरूले विशेष कुन कुन कुरामा ख्याल गर्ने र कुन कुन काम गर्ने, कुन कुन काम नगर्ने आदि इत्यादि समग्र 2082 साललाई हामीहरू समेटेर छोटो समयमा यहाँहरूलाई एउटा मार्गदर्शन गर्ने प्रयत्न गरेका छौँ। यहाँहरूले ध्यान दिएर सुन्नुहोला आफ्नो राशिफलको बारेमा। यदि तपाईँहरूको न्वारनको नाम गुबाट आएको छ, गेबाट आएको छ, गो सा सी सु से सो दा यतिबाट आएको छ भने तपाईँहरूको कुम्भ राशि हुन्छ र कुम्भ राशि भएका व्यक्तिहरूको राशिको स्वामी भगवान शनिदेव हुनुहुन्छ। शनि कुम्भ राशिको मूल त्रिकोण, कुम्भ राशिलाई शनिले मूल त्रिकोण भनेको छ। शनिको मूल त्रिकोण राशि भनेको कुम्भ राशि हो। कुम्भ राशि भएका व्यक्तिहरूलाई कालो अत्यन्तै फाप्छ, निलो पनि फाप्छ। कालो निलो खैरो शुभ रङ हुन्छ। भगवान मान्ने कुम्भ राशि भएका व्यक्तिहरूले भगवतीको सेवा गर्नु, महाकाल भैरवको सेवा गर्नु, शिवको सेवा गर्नु अत्यन्तै प्रभावकारी हुन्छ। र मकर राशि भएका व्यक्तिहरूले शनिबार शुद्ध भोजन गर्दाखेरि राम्रो हुन्छ पनि भनेको छ। किन भन्दा मकर राशि कुम्भ राशिको शनि एउटै शनिदेव नै भएका कारणले यी दुईटै राशिका व्यक्तिहरू उद्यमी हुन्छन्, मेहनती हुन्छन्। तर मकर राशिको तुलनामा कुम्भ राशि भएका व्यक्तिहरूले धेरै दुःख गर्दा पनि दुःख गरे अनुसारको फल नमिलिरहेको हुन सक्छ। अब कस्तो छ 2082 साल? 2082 सालमा चाहिँ कुम्भ राशिका लागि यो साल अत्यन्तै लाभदायी पनि बनेको छ। साढे साती शनिको प्रभावले गर्दा कार्यहरूमा केही ढिलाको परिस्थिति अवश्य पनि हुन्छ। किन भन्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई आद्य साढे साती सकेर मध्य साढे साती चलिरहेको छ। जागिरका क्षेत्रहरूमा केही कठिनाई आए पनि मजबुत ग्रह तपाईँलाई केही पक्षमा भएको देखिन्छ। पद प्रतिष्ठामा वृद्धि हुने खालका योगहरू देखिएका छन्। आर्थिक दृष्टिकोणले 2082 साल मध्यम स्तरको रहेको छ यदि तपाईँहरूको कुम्भ राशि छ भने। र कृषि पशुपालन, कृषि क्षेत्रका कामहरू गर्ने, पशु चौपाएका कामहरू गर्ने, गाडी घोडाका कामहरू गर्ने त्यस्ता व्यक्तिहरूलाई यो वर्ष राम्रै खालको लाभ प्राप्त हुने खालको योग पनि देखिएको छ। विशेष गरेर कुम्भ राशिका व्यक्ति तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले लेनदेनको काममा यो वर्ष विशेष सावधानी अपनाउनु होला। यो वर्ष जसको कुम्भ राशि छ उहाँहरूलाई सेयर मार्केटको कार्यक्षेत्रमा भने विशेष प्रकारको लाभ, विशेष प्रकारको शुभ सङ्केत देखिएको छ। अध्ययनार्थ यदि तपाईँहरू वैदेशिक क्षेत्रमा लामो समयदेखि कोसिस गरिरहनु भएको छ अथवा चाहिँ विदेश जान, यो वर्षबाट विदेश जाने अब इच्छा जागेको छ भने यो वर्ष तपाईँलाई वैदेशिक क्षेत्र अध्ययनका लागि जानलाई राम्रो छ। मैले फेरि तपाईँहरूलाई वर्किङको लागि भनिरहेको छैन। यदि तपाईँहरू विद्यार्थी पढ्न जानुहुन्छ भने तपाईँहरूलाई यो वर्ष शुभ खबर मिल्नेछ। प्रेम जीवन तपाईँहरूका लागि समग्रतामा यो वर्ष राम्रो देखिएको छ। विशेष गरेर जो कुम्भ राशि भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अन्त्य साढे सातीका कारणले विभिन्न प्रकारका क्लेश प्राप्त भए तापनि तपाईँहरूलाई आफ्ना साथीहरूबाट सहयोग भने अवश्य पनि राम्रो मिल्नेछ। साढे साती शनिको प्रभावले गर्दा नेगेटिभिटी अलिकति मनमा नकारात्मक ऊर्जाहरू, द्वेष, क्लेश, रिस, राग, आलस्यता बढी प्राप्त हुन सक्छ। तपाईँले ख्याल गर्नुहोला। तर पनि बृहस्पतिको प्रभाव राम्रो भएका कारणले फेरि शुभ कर्महरू तपाईँले यति ग्रह गोचरको प्रभावहरू देखाउँदा देखाउँदै पनि तपाईँहरूले फेरि शुभ कर्म गरेर त्यसलाई सहजतामा बदलिदिन सक्नुहुनेछ। धर्मकर्ममा मन जानेछ। तपाईँलाई यो वर्ष वाहन सुख आदिका योगहरू पनि देखेका छन्। धातुहरू जोड्ने, नयाँ चिजहरू, केही ठुलै चिजहरू जोड्ने खालको सम्भावना पनि देखिएको छ। आर्थिक वाणिज्य क्षेत्रहरू तपाईँका लागि समग्रतामा राम्रा देखिएका छन्। यो विशेष गरेर सन्तानको लागि ख्याल गर्नुपर्ने खालको वर्ष रहेको छ 2082 साल। सन्तानको लागि केही जोखिम हुन सक्छ। वैशाख महिना, श्रावण महिना, मङ्सिर र पुस महिनाहरू आर्थिक दृष्टिकोणले अत्यन्तै लाभदायी रहेका छन् भने अन्य महिनाहरू सामान्य रहेका छन्। कुम्भ राशि भएका व्यक्तिहरूलाई वैशाख महिनामा श्री प्राप्तिको योग देखिएको छ। त्यस्तै गरी ज्येष्ठ महिनामा मान सम्मानमा केही ह्रास आउँछ, सावधानी रहनुहोला। असाढमा केही दुःखता, दीनता प्राप्त हुन्छ। त्यस्तै गरी श्रावण महिनामा शत्रु पराजय, भाद्र महिनामा लामा प्रकारका यात्राहरू हुन सक्छन्। आश्विन महिनामा कष्ट र परिश्रमको महिना, कार्तिक महिनामा तपाईँलाई कान्ति क्षयको योग, मङ्सिर महिनामा कार्यसिद्धि, पुस महिनामा विजय प्राप्ति, माघ महिनामा खर्चमा वृद्धि, फागुन महिनामा शारीरिक पीडा र चैत्र महिना त्रासको वातावरण सिर्जना भएको छ। यदि त्यस्तो छ भने साढे साती शनिको प्रभावलाई रोक्नका लागि तपाईँले ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्ने, शनि मृत्युञ्जय पाठ गर्ने, पिपलको पूजा गर्ने, शमीको बोटमा जल चढाउने, दीप बाल्ने, त्यसै गरी तपाईँले हनुमान चालिसा पढ्ने, गरिब दुखीको सेवा गर्ने, गरिब दुखीलाई भोजन आदि इत्यादि गराउने गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। समग्र वर्ष कुम्भ राशि भएका व्यक्तिहरूलाई सुखमय व्यतीत होस्। नमस्कार।